कति आउँछ आउँछ जुका त। त्यो फर्सी चाहिँ अदुवाको छेउमा आपाले रोप्नु भएछ कि यस्तो डरलाग्दो भएर आएको छ। चाहिँ अस्ति भर्खर झार कोरेको थिएँ कि मजाले आएको छ है साथीहरू अर्ग्यानिक अदुवा। घाम यहाँनिर छ, कस्तो तातिरहेको छ यता, सेतो कुहिरो हेर्नुहोस् न क्या दामी बस्यो हो छ यी हेर्नुहोस्। अब चाहिँ हामीले चाहिँ यस्तो अर्ग्यानिक चिज चाहिँ खानु नपाउने। हेलो साथीहरू, गुड आफ्टरनुन है हजुरहरू। अहिले चाहिँ मैले आफ्टरनुनमा भिडियो बनाउँदैछु। हेर्नुहोस् न, म चाहिँ अहिले चाहिँ बारी आएको छु, किनभने अघि आउँ भनेको थियो, बारीमा पनि झारले खाइरहेछ हो, खोर्सानीहरू अलिअलि रोपेको थियो। अन्त त्यही भएर चाहिँ म चाहिँ बारी आएको छु साथीहरू, पानी परेर परेर हो। अघि म गएको थियो, अघि आउँ भनेको थियो, फेरि पानी पऱ्यो। अहिले चाहिँ घाम लागिरहेको छ साथीहरू। म चाहिँ बारीमा आएको एकछिन यहाँनिर हो। अनि हजुरहरू के गर्नु, यस्तै छ जिन्दगानी गाउँ बस्तीको हो। म चाहिँ बारीमा यहाँ झार गोड्नु आएको, तर के भन्छ जुगा त्यस्तै आउँछ हो। जुगा ट्याम्मै यो लेकमा चाहिँ जुगा कति हो कति साथीहरू हो। म चाहिँ यता मकै बारी घुम्दै गएको, हजुरहरूलाई यहाँनिर मकै चाहिँ केले खाएको छ भने म चाहिँ त्यो पनि देखाउनु आएको साथीहरू। केही पनि अब चाहिँ खानु नपाउने रहेछ, घरि बँदेलले सक्छ, घरि केले सक्छ, घरि केले सक्छ हो। त्यस्तै छ गाउँ बस्तीको भ्लग हजुरहरू है, हेर्दै गर्नु होला। आज चाहिँ मैले एकदम ढिलो भिडियो सुरु गरेको छु है साथीहरू। दिन चाहिँ यस्तो भइरहेको छ है, घाम लागिरहेछ, हेर्नुहोस् यस्तो दामी भइरहेछ। अहिले चाहिँ दिन एकछिनमा पानी पर्छ हो। अब चाहिँ म चाहिँ ऊ माथि झार गर्नुपर्ने छ। यता आउँदा चाहिँ म मकै केले खाएछ अरे त्यो हेर्न आएको है साथीहरू। साथीहरू यहाँ हेर्नुहोस् ल, मकै चाहिँ यस्तो गरेको छ यी हेर्नुहोस्। अब चाहिँ हामीले चाहिँ यस्तो अर्ग्यानिक चिज चाहिँ खानु नपाउने हालतमा चाहिँ भयो साथीहरू। यहाँ हेर्नुहोस् न, यो चाहिँ लोथर्केले खाएको अरे, मकैको घोगा पनि निस्केको छैन साथीहरू। यसरी खाँदो रहेछ यी यस्तो गर्दो रहेछ हो। लोथर्के पनि हाम्रो बारीमा कति छ यहाँ हेर्नुहोस् न, मकै चाहिँ यसरी चाहिँ अब यहाँ हेर्नुहोस् न, घोगा मकै चाहिँ माथिबाट चेन्द्रा चेन्द्रा पारेर चाहिँ यसरी खाइदिएको छ साथीहरू। यहाँ एक घोगा चाहिँ यो गरामा एक घोगा कति खायो, तल्लो गरामा चाहिँ कति खाएछ साथीहरू। यहाँ म हजुरहरूलाई बोट चाहिँ देखाउन सक्दिनँ, त्यसको फेस चाहिँ देखाउँछु ल। आपाले अघि काटेर लानुभएछ नि त बाख्रालाई। अन्त यस्तो गरेको छ साथीहरू, घरि बँदेलले घरि केले घरि केले हो, हामीले चाहिँ खानु पाउँदैन साथीहरू। यहाँ हेर्नुहोस् ल, यी हेर्नुहोस्, यी मकै यस्तो गरेको छ, मैले बोट देखाउन सक्दैन। यहाँ हेर्नुहोस् है, यो चाहिँ लोथर्केले अरे साथीहरू, लोथर्केले। यहाँ हेर्नुहोस् है, अन्त मकै यस्तो गरेको छ साथीहरू, के खानु, यहाँको काटेर लगेको छ आपाले अघि नै हो। अन्त मकै खानु नपाउने रहेछ साथीहरू, के गर्नुपर्ने हो। जङ्गली जनावरहरूले चाहिँ केही राख्दैन हो। अब यत्रो दुःख गरेर मकै लगाएर खानु पाउँदैन, कति सकिसकेको छ यहीँ। हाम्रो चाहिँ यहाँ बिरुवाहरू छ नि, त्यो बिरुवाले गर्दाखेरि चाहिँ लोथर्के चाहिँ यहाँनिर ड्याम्मै आउँछ नि त। अघि पनि कुद्दै गरेको देखेको यस्तो बिगार गर्छ भनेर मलाई थाहा थिएन हो। कि छैन मकै चाहिँ यस्तो गरेको छ साथीहरू। हेर्नुहोस् हजुरहरू, जिन्दगानी दिनमा भएको यस्तो छ है, भर्खर घोगा पस्दै रहेछ साथीहरू। यहाँ हेर्नुहोस् यस्तो गरिदिएको छ हो। उहाँतिर म छेन्द्रै छेन्द्र अब कसरी खेद्नु, घरि बँदेल घरि के घरि के घरि के, अन्त यस्तो छ जिन्दगानी साथीहरू। हाम्रो गाउँ बस्तीमा चाहिँ अब अर्ग्यानिक के। अन्त योपालिदेखि त बारीमा केही लाउँदिनँ भनेर अलैँची लगाइदिएको छ साथीहरू। अब मकै पनि लाउँदिनँ साथीहरू, अलैँची ड्याम्मै लगाइदिएको छ। मकै त यत्रो गराइ नाङ्गो पाऱ्यो, अन्त काटेर बाख्रा लगेको छ अघि हो। अन्त लोथर्केलाई ठिक्कै हुने रहेछ साथीहरू, मकै छैन अब आशा छैन साथीहरू, अर्ग्यानिक चिज खाउँला भनेर चाहिँ नतिताउँदा पनि हुने रहेछ हो। यस्तो छ है लु है, हेर्नुहोस् है मकै त्यत्रो गराइसक्यो। यहाँनिर चाहिँ रुख टमाटर रहेछ, यी ट्याम्मै फलेको रहेछ। हामी चाहिँ तर यो रुख टमाटर खाँदिनँ, मलाई पाकेको हेर्नु चाहिँ पुरा मनपर्छ कि। म त यो त मन खानु चाहिँ अब यो चाहिँ हामीले चाहिँ खाँदैन, त्यस्तो उयो मन पर्दैन खानुको लागि चाहिँ साथीहरू। हेर्नुहोस् है साथीहरू, मकै बारीको हालत चाहिँ हजुरहरूले देख्नुभयो है। यत्रो मकै लगाएको चाहिँ एउटा पनि खानु नपाउने रहेछ हो। म चाहिँ अन्त अहिले अघि बिहान पनि बुढो घाँस काट्नु आउँदाखेरि चाहिँ देखेको छ नि त, मकै त सकेछ है भन्नुभयो नि त कि। जुन चाहिँ घोगा लागेको मकैहरू चाहिँ अन्त सकेको छ यहाँ हेर्नुहोस् न। यताको चाहिँ अलिक छिपेको थियो नि त, अन्त घरि लोथर्के घरि के घरि के, अन्त गाह्रो छ नि जिन्दगी, घरि बँदेल आउँछ, के गर्नुपर्ने हो साथीहरू। यस्तै छ। अब चाहिँ म माथि गएर खुर्सानी बारी गोड्नेछु अलिअलि, जुका कतिको आउँछ हो, जुका धेरै आउँछ। अन्त के गर्नु, जुका आयो भनेर अब घरभित्रै बस्नु पनि भएन, गाई बाख्रा पालेको छ हो, पाल्नु पनि पऱ्यो गाउँ बस्तीमा बसेर हो। अब यत्रो बारीहरू त छ नि, के गर्नु, सब्जीहरू केही लगाउँ भने अब बँदेल आएर सकिदिइहाल्छ हो, नलगाउनु पनि त्यसै फुलाएर राख्नु भएको छैन बारीहरू, त्यही भएर लाएको साथीहरू। तर के गर्नु र, अहिले लोथर्के आएर मकै सकिहाल्यो, गाह्रो छ जिन्दगी साथीहरू। यस्तो चुच्चे करेला अरे, यसलाई पनि थाङ्रा अलिक मिलेको छैन हो, यस्तै छ। यो मेरो माइतबाट ल्याएको मकै, यो कहिले हुन्छ हुन्छ, यो ढिलो रोपेको हो नि त, पछाडिहरू पनि पुरा छ तर वेललाई नै हुने रहेछ साथीहरू। घाम हेर्नुहोस् न, घाम यहाँनिर छ, कस्तो तातिरहेको छ यता, सेतो कुहिरो हेर्नुहोस् न क्या दामी बस्यो हो। अहिले एकछिन म ब्याक ब्याक गर्दा चाहिँ पानी पर्छ होला साथीहरू। लु मैले यहाँ भट्ट भट्ट अब गोड्नेको तर्खर गर्छ है, नानीहरू ट्युसन गएको छ हो। यहाँनिर चाहिँ गोड्ने हो, यहाँ खोर्सानी छ यस्तो भयो हो। अस्ति नै यहाँ के केले सकेको छ कुकुरहरूले हो। यहाँ मुली लगाएको छ, यो मुली पनि पत्ता कति छिटो आएको हो साथीहरू। अब चाहिँ म चाहिँ यहीँनिर गोड्छु। लु साथीहरू, म चाहिँ गोड्दैछु, यस्तो गेजेक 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 भएछ हो। यहाँ मुलाहरू पनि हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् है, अप्ठ्यारो भयो नि त हजुरहरूलाई भिडियोमा देखाउनु, घाम खतरा लागिरहेछ, लागोस् है, साह्रो भयो नि त। यहाँनिर हेर्नुहोस् न मुलीहरू पनि छ, यो पत्ता हिजो अस्ति त टिपेको हो, अहिले पत्ता चाहिँ थाहा आउँछ। त्यस्तो छ हौ साथीहरू, दुःख सुख खानु चाहिँ हुँदैछ हो। मुलीहरू किन्नु परेको छैन, यस्तो छ झार हो हजुरहरू। जुकामा आउँछ नि यहाँ, कति आउँछ आउँछ जुका त, बेसी पानी परेर चाहिँ यहाँ हेर्नु झार पनि कप कप आउँदैछ।
मुला खुर्सानी सबै एकै जग्गा हालिदिएको। साथीहरू गोडेर सकेँ। यहाँनिर चाहिँ खुर्सानी गोड्नु आएको त यी मुला गोडेको जस्तो भयो साथीहरू। यहाँ हेर्नुहोस् है, खुर्सानी त छैन, कता कता छ यहाँतिर हेर्नुहोस् न। यहाँ हेर्नुहोस् है, लु मैले चाहिँ सक्यो। मुला चाहिँ कत्रो कत्रो भएको छ यहाँतिर हेर्नुहोस् न। हेर्नुहोस् है साथीहरू, मुला चाहिँ बर्खाभरि चाहिँ योपालि खायो, बर्खाभरि भन्दा पनि अब अचारभरि चाहिँ खुवाइ हुने रहेछ हो। पत्ता टिपिदिएको सबै साथीहरू। मैले चाहिँ यहाँनिर चाहिँ गोडेर सक्यो। अब चाहिँ अदुवा बारीमा जाने हो, एक दुईवटा अदुवा निकाल्ने हो। भाउजू आउनु भएको छ यहाँनिर, एकछिन मलाई सघाउनु। दुई बहिनी भएर चाहिँ मैले यहाँसम्म आउँदा भाउजू आउनुभयो। लु गोडेर चाहिँ यहाँनिर सकेँ साथीहरू। अझ तल एकछिन जाने, अदुवा एक दुईवटा निकालेर लाने खानुको लागि साथीहरू। घाम चाहिँ हेर्नुहोस् है, 12 जस्तो लागिरहेको छ, कुहिरोभित्र कस्तो गरम भइरहेको छ हेर्नुहोस्। आकाशमा यस्तो दामी बादल लागिरहेको छ, रमाइलो प्रकारको हेर्नुहोस् न, सेतो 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 सेतो। साथीहरू मैले चाहिँ यहाँनिर चाहिँ गोडिसकेँ हो। आकाश यस्तो भइरहेको छ साथीहरू, रमाइलो लाग्छ यस्तो भयो भने चाहिँ। लु डन, यहाँनिर चाहिँ डन भयो मेरो खुर्सानी चाहिँ कता कता छ। खुर्सानी चाहिँ खाँदैन हामीले यो साल पनि। खुर्सानी चाहिँ दुई तिनवटा निकाल्ने खानुको लागि। झार चाहिँ हाम्रोतिर चाहिँ रोप्नु पर्दैन। यहाँ हेर्नुहोस् है, यस्तो मजाले आउँछ नि हो झार चाहिँ, यसरी लगाएको चिज आउनु नि। यी अदुवा बिटिङ टिङ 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 हेर्नुहोस् त। यहाँ चाहिँ अस्ति भर्खर झार कोरेको थिएँ कि मजाले आएको छ साथीहरू। अर्ग्यानिक अदुवा मेरो चाहिँ माया भएको मेरो खाने अदुवा चाहिँ नानाले माइतबाट पठाइदिनु भएको, पठाइदिनु कि ल्याइदिनु भएको हो। अहिले चाहिँ यस्तो मजाको उम्रिरहेको छ, माउ निकाल्ने बेला भयो। यो चाहिँ माउ निकालेर चाहिँ खानुको लागि मात्रै हो साथीहरू। यहाँ खुर्सानी लगाएको चाहिँ भएन साथीहरू। यी हेर्नुहोस् गति देखाएर यी खुर्सानीले, नभए त अदुवा बारीमा त दामी भएर आउँछ नि, छैन हो। अब चाहिँ म यहाँ एक दुई पना अदुवा निकाल्ने साथीहरू। आकाश त्यस्तो दामी भइरहेछ, ऊ पर चाहिँ फर्सी ड्याममा अहिले देखाउँछु हजुरहरूलाई। यस्तो दामी भइरहेछ, टावरहरू पनि देखिरहेछ माथि हो। आधा दिनै उक्रे पनि धेरै राम्रो हुन्छ। यहाँनिर चाहिँ खुर्सानीको एक दुईवटा कसै कसै चाहिँ दामी देख्दैछ अदुवा ए खुर्सानी, तर झार चाहिँ हेर्नुहोस् मैले अस्ति भर्खर गोडेको। यहाँतिर सयपत्री पनि रोपेको छैन। ए होस् साथीहरू, यहाँ मेरो अर्ग्यानिक बिउ पनि अस्ति एकताल फलेको थियो, यादै गरेन, यो अहिले पनि कता कता फल्दैछ साथीहरू। टिपेर खाने बेला भएछ पो साथीहरू, खाँदै गर्नुपर्छ किनभने किराले सकिहाल्छ नि त। लु साथीहरू, अदुवा पो गोडौँ भनेको त यहाँ खुर्सानी फेरि भाउजूले गोड्नु थाल्नुभयो कि, अन्त म यहाँनिर अलिकति गोड्ने हो। अब रात पनि पर्नु लाग्यो। अँ त्यही आउने पसिना हेर्नु साथीहरू, घाम चाहिँ मजाले लागिरहेको थियो। त्यहाँदेखि गट भन्दा जस्तै भयो, एक टाइम उक्लिँदा पनि काम भ्याउँछ। आज चाहिँ हामी चाहिँ बारीमा छु। लु हेर्दै गर्नुहोस् है, क्या डरलाग्दो झार छ नि, अब के गर्नु र। उपर चाहिँ भाउजू गर्नु खुर्सानी छ त्यता, खुर्सानी छ र
नभए पनि तोड्दिनँ घिन लाग्छ त्यस्तो सोच्दा। यो बार्ने घेर्ने चाहिँ थाहा न।
त्यस्तो भएछ गर्नु त झार त खानुपर्छ, तर त्यहाँ खुर्सानी पनि अलिक गोड्नै पर्ने रहेछ। साथीहरू ख्याल ख्यालमा चाहिँ हामीले याम गोडिसकेँ। लु खुर्सानी चाहिँ यस्तो गतिको छ साथीहरू, र पनि यो अलैँचीलाई पनि हुन्छ भनेर चाहिँ गोडिदिएको हो। यति सकेर पनि उमाथि पनि सक्यो हो साथीहरू। लु भाउजू चाहिँ घर जानुभयो हो। म चाहिँ अब एकछिन यतातिर अलिअलि टिप्ने हो, त्यहाँबाट चाहिँ जाने हो। यस्तो भयो दिन चाहिँ, घाम पनि छोपिसक्यो कुहिरोले हो। हेर्नुहोस् यस्तो दामी निलो भइरहेछ आकाश चाहिँ, हेर्नुहोस् न निलो भइरहेछ हो। यहाँ चाहिँ खुर्सानी चाहिँ यस्तो गति छ साथीहरू, हेर्नुहोस् है यस्तो गतिको छ। अन्त यहाँनिर चाहिँ उहाँ अदुवा पनि एक ड्याङ गोड्यो, अदुवा एक ड्याङ गोड्यो। अस्ति यहाँनिर चाहिँ अस्ति गोडेको थियो। अब यो चाहिँ एक हप्ता बादमा चाहिँ डरलाग्दो झोडी हुन्छ हो। म एक हप्तामा चाहिँ गोड्ने हो। यहाँनिर चाहिँ हेर्नुहोस् साथीहरू, फर्सी चाहिँ अदुवाको छेउमा आपाले रोप्नु भएको छ कि यस्तो डरलाग्दो भएर आएको छ। कता कता फुल्दैछ मैले, तर यहाँको चाहिँ अस्ति मुन्टा टिपेँ हो। अहिले पनि छ, यता तल्लो घरपट्टि गएको छ हो। यहाँको चाहिँ खाँदैछु। फर्सी चाहिँ यसरी आएको छ, 3 जग्गा रोपेको छ कि, तर यसरी नै आएको छ। फल्ने हो कि बोट मात्रै हो। मैले चाहिँ यता उँभो गएको मुन्टाहरू चाहिँ टिपेँ, उँधो बारीमा गएको चाहिँ छ हो। हेर्नुहोस् है फर्सी चाहिँ। रात पनि पर्न आँट्यो। यहाँतिर झार अलिअलि छ हो। यो के गर्नुपर्ने, गोड्नु कि छोड्नु कि भयो, पर बिङमा पनि गोड्नु कि छोड्नु कि, यस्तो छ साथीहरू। खुर्सानीको गत्ती चाहिँ यस्तो छ। अदुवा चाहिँ मजाले आएको छ। अहिले अलिक निकालेर घरमा खानुको लागि पठाएँ हो। यस्तो छ गाउँ बस्तीको काम चाहिँ यस्तो हुन्छ साथीहरू। यस्तो झर्छ नि त, चाहिने चिज यसरी आउनु नि, झार कति छिटो आएको हेर्नुहोस् न। झार चाहिँ यसरी छ साथीहरू। यो अहिले टिप्दिनँ, ठुल्ठुलो मात्रै टिपेको। यो चाहिँ अब अलिक आएपछि चाहिँ मजा आउँछ एकैचोटि उखाल्नु चाहिँ। ल घाम चाहिँ ऊ परै अलिकति देखिरहेको छ साथीहरू।
लु साथीहरू, म चाहिँ अहिलेसम्म बारीमै छु। अहिले 6 पनि नागिसक्यो है। मैले चाहिँ बारीमै उहाँ तलतिर गोडेर हो, यहाँनिर बैगुनहरू थियो यहाँ तल्लो घरमा, यहाँ गोडेँ हो। अन्त म चाहिँ बारीमै छु साथीहरू है। भाउजू चाहिँ घरमा हुनुहुन्छ नि त, भाउजू खानाहरू बनाउनु हुँदैछ। म चाहिँ यो गोडिसकेर चाहिँ घर हिँड्नु लागेको। यहाँनिर चाहिँ मुला अलिकति उखालेर बहिनीको लागि पर है, गाउँघरमा त बाँडीचुँडी खानु पऱ्यो नि त साथीहरू। अन्त अर्ग्यानिक मुला हो, मुला उखालेर चाहिँ म हिँड्नु आँटेको साथीहरू। किन बारीबाटै भिडियो सुरु गरेँ है, अन्त पनि बारीमै गरेँ साथीहरू। हजुरहरू लु सबैजनालाई अब चाहिँ बाई बाई है, भोलि नयाँ भिडियोको साथ भेटौँला है।